कसले भनेको म कलेज जान्न भनेर, कसले भनेको म पढ्दैन भनेर। म जस्तो ट्यालेन्ट को छ र? यो घामले मलाई धेरै जाडो भयो के। म बेरोजगार त मैले कामै पाएको छुइनँ, काम नपाएर यतिकै लठाइदिँदै हिँडेँ होइन। आमा मामा मामा मामा। सो हेलो एन्ड नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सानो परिवार भ्लगमा। अनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु होइन। अनि अहिले चाहिँ म कलेज जान लागेको कि आज म कलेज जान लाग्छु, आज म कलेज जान्छु। आज कति दिनपछि कलेज जान लाग्यो, कस्तो राम्रो फिल पनि भयो, अजुबा फिल पनि भयो होइन। अजुबा त के भन्ने, बिदा भएको धेरै दिन जाँदिनँ नि त म। अनि त्यही भएर अनि म्यामले टुरिस्ट हो टुरिस्ट भन्नुहुन्छ, त्यही भएर मलाई साथीहरूले पनि टुरिस्ट भन्छ नि, त्यही भएर मलाई हल्का अक्वर्ड फिल चाहिँ हुन्छ। तर मलाई केही मतलब भएन होइन, म राम्ररी पढिहाल्छु नि है। तर के के हो अब त्यही हो। अनि अहिले चाहिँ अब म कलेज जान्छु, अनि अहिले कलेजबाट आउने बेलामा क्यामेरा अन गर्ने नै छु। सो गाइज म चाहिँ कलेज गएर आइसकेँ, टक्क लगाएर अलि हल्का गर्मी भएको त्यही भएर मैले खोलेको होइन। अनि अब चाहिँ खानासाना खानुपर्ने हुन्छ, अनि कामहरू पनि गर्नुपर्ने हुन्छ, कोठाहरू सफा पनि छैन, त्यही भएर हल्का गाह्रो भएको अवस्था होइन। अनि फाइनली म कलेज गएर आइसकेँ। आज म कलेज गएँ। कसले भनेको म कलेज जान्न भनेर, कसले भनेको म पढ्दैन भनेर। म जस्तो ट्यालेन्ट को छ र? होइन र के के हो? गाइज म चाहिँ यत्तिकै बसिरहेको छु कि आमामामा घाम हेर्नु न कति धेरै लाग्यो, टन्ड पऱ्यो घाम। अनि मलाई त रिस उठिरह, घाम देखेर झनक झनक रिस उठ्यो मलाई। यो घामले मलाई धेरै जाडो भयो के, धेरै जाडो भयो। ठुलो बाबाले चाहिँ त्यहाँबाट यसरी हेर्नु भयो। यो घामले धेरै जाडो भयो कि मम्मी चटपट बनाइदिनु त, म 3 वर्षपछि पैसा दिन्छु। सुन्नु भयो? चटपट बनाइ हजुर बनाइदिनु है।
गाडी आयो।
के भयो त अनि गाडी आएर? गाडी गइसक्यो अघि नै आएर। त्यही गाइज अब म चाहिँ चटपट खानुपर्ने हुन्छ, मम्मी आन्टीले चटपट बनाइदिनुहुन्छ गाइज। अनि अहिले चाहिँ म अब यहाँ मस्त अब टिभी लगाएर चाउचाउ खानु लाग्यो, ए चाउचाउ रे चटपट खानु लाग्यो। अनि मम्मीले चटपट बनाइदिनु भन्नुभयो, ए बनाइदिनु भन्नुभयो अरे, चटपट बनाइसक्नु भयो। अब मम्मी आन्टीलाई चाहिँ म पैसा अब एकैचोटि 3 वर्षपछि दिन्छु, सावा ब्याज सबै गरेर। त्यो पनि पैसा होइन, घरले नाति दिन्छु हो क्या चाहिँ। त्यस्तो बोल्नु हुन्न है, त्यस्तो बोल्नु हुन्न है चटपट तिमीले सुने हौ नि, त्यस्तो बोल्ने होइन है। तिमीलाई त म कति धेरै माया गर्छु। चटपट केटीहरूको लागि चटपट बोयफ्रेन्ड भन्दा नि चटपट प्यारो हो कि, थाहा कि थाहा छैन है मम्मी? त्यही भएर धेरै केटीहरू चटपट खान आउँछन् भनेर मम्मीले चटपटको बिजनेस सुरु गरे हो। गाइज अघि यो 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 उही यो दुइटा चाहिँ मेरो घर टप्केका थिएन। अनि अहिले चाहिँ हाम्रो एउटा मित्र परम मित्र चाहिँ होइन के अरे के भन्छ अरे घर जानु ला। अनि त्यही भएर अनि अघि एकछिन आएको थियो कि मेरो घर। अनि म चाहिँ फेरि हल्का झ्यालकोबाट म पर्दै फिल्म हेर्दै बसिरहेको थिएँ कि मलाई हल्का झ्याउरा थियो नि त, त्यही भएर अनि मैले त्यति बेला चाहिँ भ्लग ओपन केही पनि गरिनँ। अनि मेरो साथी चाहिँ अब घर जाँदैछ कि डेमा पनि नाइट ड्रेस लगाएर हिँड्ने मेरो साथी मात्रै होला।
बिलन हान्दैन के हो र?
कपाल फुकाल्थेँ नि रे, ओ my God.
Bike जाउला यहाँबाट।
ल ल बाई बाई, मैं यहाँ से कूद कर मर जाऊ।
मर छिटो मर, मर्न छिटो। यत्तिको र
तर मेरो चित्त दुख्यो, साथीले मलाई मोर भने कि म जान्छु।
नजाऊ।
ल ओए यतिको भनिस् खुसी लाग्यो, यति चाहिँ भनिस् खुसी लाग्यो, धेरै खुसी लाग्यो मेरो साथीलाई देखेर, किनकि मेरो साथीले यति भने होइन। ल जाम हामी चाहिँ।
कहाँ गयो त्यो त वहाँ पुग्यो।
ए हाम्रो साथी त गइहाल्छ नि एकैछिन है,
जाऊँ हामी अब घर जाने।
हामी चाहिँ कति जाने अब?
घर जाने? मेरो घर जाने कि तेरो घर जाने?
मेरो घर जाने। मेरो घरमा जति छिटो गयो त्यति छिटो आउन पाउँछ। अनि बेलुका जाने हो, आज त जसरी पनि जाने हो जाने हो।
जसरी पनि जाने हो, उहाँले भनेको हुकुम चाहिँ चल्नै पर्छ गाइस, त्यही भएर
मैले भनेको चिज चलेन भन्दाखेरि
उहाँले भनेको चिज चाहिँ जसरी नै चल्नै पर्छ गाइस।
म पनि यसरी नै अब छोटो छोटो कपडा लगाएर हिँड्छु अब।
इसकी मैं ढाड फुस्का दूंगी।
आया
ल औ मेरो साथीहरूले फेरि छुन नपाउँदै दुखिहाल्छ, भन्न मात्रै नि हुन्न के है, कस्तो खालको है। अय्यो रे हान्छु मात्रै के भनेको थिएँ, उसलाई दुखिसक्यो, त्यही भएर म अब मेरो साथीलाई हान्दिनँ, किनकि म बगडा बुढो हान्नेवाला छु, बिस्तारै हान्दिनँ भन्नु खोजेको कि।
यसो हान्नु पनि हुँदैन।
अय्या आया भन्नु अब
आया
बगडा बुढो हानेको बेला नि एकचोटि मात्रै आया भन्छ। ल ल गाइस अब त्यही हो, हानेको चाहिँ छुइनँ, हान्ने भनेको। अब यसको घर जानुपर्ने हुन्छ, टक्क लगाएर हिँड्दै हिँड्दै टुई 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 यसको घरतिर वा
ए रोज, मलाई एउटा रोज चाहियो, देऊ न एउटा रोज।
एउटा रोज चाहियो अरे, तर मलाई त्यो रोज टिप्यो भने यो गाउँबाट लखार्छ नि, त्यही भएर म टिप्दिनँ होइन, मलाई यो गाउँबाट तबाउनु छैन। सो त्यही हो कुरो
ऊ हन्ना ल्याइरहेको छु।
गाइज। अनि यो मेरो माला चाहिँ पछाडि भएको रहेछ कि मैले देखेकै थिइनँ। अनि अहिले चाहिँ मैले अगाडि क्यामेराबाट भिडियो बनाएको होइन, किसी किसी को मेरी वीडियो में आने की मन नहीं है तो मैं भी नहीं दिखाऊंगी। मुझे मेरी बाचा हुई नहीं हुई क्योंकि ये आ रही है मेरी वीडियो में।
किन देखाइस् फेरि?
यो नेपालीको भ्लग हो कि इन्डियनको भ्लग हो तपाईँहरूले छुट्याउन सक्नुहुन्छ आफैले होइन। अनि मैले के यसो एउटा कुरा सोचेको थिएँ क्या होइन, अनि जब के हुन्छ नि हल्का त्यो फिल्महरूमा पनि देखाएर हुन्छ नि त, फाँसी चढाउनुभन्दा अगाडि एउटा आखिरी इच्छा सोचेको हुन्छ नि त, लास्टको इच्छा तिम्रो के छ भनेर भनेको हुन्छ नि त होइन।
तिमीले हिजोको फिल्मको डाइरेक्ट छ ल भन।
मैले जुन फिल्ममा पनि त्यो देखाएर हुन्छ कि फाँसी दिनुभन्दा अगाडि होइन, अनि त्यो मान्छेहरूले किन भन्दैन होला है मलाई आखिरी इच्छा नै मलाई बाँच्न मन छ, मलाई छोडिदेऊ
त्यो बाँच्नै पाउँदैन त अनि भनेर के फाइदा?
होइन। आखिरी इच्छा सोधेपछि त भन्न पाएन नि त, आफ्नो मनमा जे छ त्यो भन्न पाएन त होइन र, पाइन्छ के।
त्यो इच्छा पुरै हुन भने भनेर के फाइदा?
अनि त्यही भएर अनि मैले भन्न खोजेको कुरा चाहिँ त्यही हो क्या। अनि अबदेखि कोहीले अब मतलब मेरो भ्लग हेर्ने मान्छेले कोहीले फाँसी लिनेवाला छौ भने तिमीहरूलाई आखिरी इच्छा सोध्यो भने, अन्तिम इच्छा सोध्यो भने तिमीहरूले चाहिँ यसो भन्नु कि मलाई बाँच्न मन छ, मेरो अन्तिम इच्छा नि यही हो, मलाई छोडिदेऊ। यो भन्न गाइस तिमीहरू स्योर बाँच्छौ, 100% बाँच्छौ।
ए
सारा डनको बाचा भयो यो बेरोजगारको बाचा भयो यो होइन त। अनि के हो त, म बेरोजगार त हो नि, मैले कामै पाएको छुइनँ, काम नपाएर यत्तिकै लठाइदिँदै हिँडेँ होइन। आमा मामा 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 घरि यसको घर घरि मेरो घर घरि यसको घर घरि मेरो घर, हामी दुईजना यसको र मेरो घर गर्दा गर्दै गर्दा हेर्नु त कति कालो भइसक्यो मामी घाम घाममा होइन र है। अनि त्यही भन्न चाहन्छु गाइस, म बेरोजगार हो। अनि अब चाहिँ हामी यसको घर जान लाग्यो, यसले खाना बनाइदिन्छ दाइहरूलाई, सबैलाई खाना बनाइदिन्छ। अनि सुत्न चाहिँ यो मेरै घर सुत्छ, राम्ररी सुत्छ, आनन्दले सुत्छ।
पाउँदिनँ, सुत्न पाउँदिनँ राम्रोसँग।
यसले मलाई यस्तो, म यस्तो धेरै मोटो छु र यसले मलाई कस्तो भैँसी भैँसी भन्छ भनेको,
अन्त सुत्छस् त्यसरी भएपछि जसरी। अनि
तर मेरो कस्तो चित्त दुख्छ नि गाइस, तपाईँहरूले सोच्न पनि सक्नुहुन्न।
बाई बाई
अनि यसले मलाई भैँसी भन्छ।
भन्दा इन्ड गरिदे।
अब यसको घर आइसक्यो होइन, अनि यसको दाइ देखेर मलाई चाहिँ हल्का डर लाग्छ। त्यही भएर आजको लागि भ्लग यति नै। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस् हस्, धन्यवाद। जय नेपाल। ओए भन्न, Bye bye.
Bye bye.